सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा नमस्ते। दैनिक भोजनमा यहाँहरूलाई स्वागत गर्दछु। प्रार्थनामा परमेश्वरको सहायता र प्रतिज्ञा। प्रार्थना गर्न कुनै समयले छेक्दैन। हरेक समय हामी परमेश्वरमा प्रार्थना गर्न सक्छौँ। बिहान, दिउँसो, साँझ, राति, आधा राति, जब हामीलाई समय हुन्छ तब हामी उहाँलाई पुकारा गर्न सक्छौँ। जब हामी प्रार्थना गर्छौँ, उहाँको वचनले भन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वर भन्नुहुन्छ, मलाई पुकार अथवा मलाई बोलाऊ, म तिमीलाई जवाफ दिनेछु। मैले अघिको पाठमा भनेको थिएँ, उहाँ बोल्ने प्रभु हुनुहुन्छ, उहाँ जवाफ दिने प्रभु हुनुहुन्छ। यस खण्डमा भन्नुहुन्छ, तिमीले मलाई बोलायो भने म तिमीलाई जवाफ दिनेछु। उहाँ भन्नुहुन्छ, तैँले नजानेका गहिरा र गुप्त कुराहरू बताउनेछु। हामीले नजानेका कुराहरू कति छन्, कति कति वैज्ञानिकहरू नयाँ आविष्कार गर्यो भन्छन्, जुन कुराहरू अघिबाटै थिए तर ती गुप्तमा थिए, नयाँ होइनन्, ती अघिबाटै भए कारणले खोजी मात्रै गरेर संसारमा ल्याएका हुन्। आज हामीलाई वचनले भन्छ, तैँले नजानेका कुराहरू बताउनेछु परमप्रभु भन्नुहुन्छ। यदि कोही यस्तै कुरामा अल्झनु भएको छ भने उहाँसँग सहायता माग्नुहोस् र उहाँको प्रतिज्ञा हो यो। मानिसले गरेका प्रतिज्ञा भुलेर धोका दिन पनि सक्छन्, तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा कहिले भुल्नु हुने छैन। कतिपटक हामी हाम्रो समयमा परिणाम खोज्छौँ, तर परमेश्वर आफ्नो समयमा काम गर्नुहुन्छ। प्रभु येशू भन्नुहुन्छ यूहन्ना 15:16 पदमा, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। कति ठुलो प्रतिज्ञा हो हाम्रो लागि, कति ठुलो प्रतिज्ञा हो हाम्रो लागि। प्रभु येशू भन्नुहुन्छ, मेरो नाउँमा माग्यो भने तिमीहरूले पाउनेछौ। तर हामीले माग्ने कुराबाट परमेश्वरको महिमा हुनुपर्दछ। कतिपटक साना नानीहरूले छुरी माग्ला, के बाबुआमाले छुरी दिन्छन् त? दिँदैनन्, किनभने त्यसले नानीहरूलाई हानि गर्छ भन्ने थाहा छ। यस्तै कतिपटक हामीले मागेका सबै कुरा प्रभु दिनुहुन्न। कतिपटक आफैलाई हानि हुने कुरा हामीले मागेका हुन सक्छौँ। जब हामी प्रार्थना गरिसकेपछि अन्तमा आमेन भन्छौँ। आमेनको अर्थ हो यस्तै होस्, अथवा हामीले जे मागेका छौँ सो त्यसरी नै पुरा होस् भन्ने हो। हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ कति असल हुनुहुन्छ र कत्रो ठुलो प्रतिज्ञा तपाईँले हामीलाई दिनुभएको छ। सबै धन्यवाद र प्रशंसा तपाईँलाई दिन्छु। हामीलाई सधैँ कृपा गर्ने पिता तपाईँ मात्र हुनुहुन्छ। जसले यो प्रार्थनाको विषय सुनेका छन् तिनीहरूप्रति दयालु भइदिनुहोस् र सहायता गरिदिनुहोस्। प्रभु येशूको नाउँमा आमेन। सबैलाई जय मसीह तथा अभिवादन। आजको दिन आशिषमय बनोस्। यस्तै भिडियो सहजै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।